मेरो आमा आँखाभरि आँसु लिएर म छु छोरी भन्दै लाग्नुभएको थियो। म मेरो आमाको अगाडि रुन सकिनँ, मेरो आमा मेरो अगाडि रुन सक्नु भएन। हामीले एकअर्कालाई हेर्न सकेनौँ। तर त्यो हुँदै गर्दा मेरो आमा मसँग उभिँदाखेरि मैले एक एक क्षणमा चाहिँ मैले इनिसालाई के भयो होला, निर्मलालाई के भयो होला भनेर म सोच्न बाध्य भएर रुन थालेँ। त्यो कुराले चाहिँ मलाई बढी ब्रेकडाउन गरायो। मलाई गाली गलोच भन्दा पनि त्यो सिचुएसनमा बलात्कृत भएर मारिएकी छोरीहरूलाई के भएको छ होला, तिनीहरूले त्यस मलाई भन्दाखेरि त मेरो मन खिन्न भएर आउँछ। मलाई सामाजिक रूपमा आफूलाई प्रस्तुत गराउन गाह्रो भइरहेछ भने उनीहरू त्यो सिचुएसनमा पर्दाखेरि के भयो भने मैले बारम्बार आफू बलात्कृत भएको सिचुएसनहरू इमेजिन गर्न बाध्य भएँ। त्यस्ता सपनाहरूले मलाई थिच्न थाले। मैले कतै ठाउँमा अगाडि बढ्दाखेरि को मान्छे कस्तो छ भन्ने मलाई रियलाइजै छैन। त्यो कमेन्ट गर्न सक्ने बलात्कारी जुन ठाउँमा पनि हुन सक्थ्यो। घरबाट निस्किने अवस्था बिल्कुल नै रहेन। अलिकति साइबरमा उजुरी दिँदा डर हुन्थ्यो भन्ने हिसाबले डर भयो। कमसेकम न्याय आफ्नो ठाउँमा छ, साइबर ब्युरोले कारवाही गर्ला नगर्ला आफ्नो ठाउँमा छ, हामीले पहिला पनि देखिसकेका छौँ। तर कमसेकम साइबर ब्युरो गएपछि चाहिँ उनीहरूले त्यो लेख्ने आँट गर्दैनन् कि